होली।
नदिने हामी। Welcome back to my new vlog. आजको भ्लगमा स्वागत छ। जस अहिले चाहिँ केटीहरूको वेटमा अरे जस केटीहरूलाई चाहिँ कुरेर बसिरहेको छु गाइस। एकदम हावा चलेको छ, हेर्दै गर्नु होला के के हुन्छ म देखाउने नै छु। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, पुरानो हुनुहुन्छ भने चाहिँ नोटिफिकेसन बेल आइकनलाई चाहिँ चेक गरेर साथ दिनु होला भन्न चाहन्छु guys.
One eternity later.
ओहो होली लागिसक्यो यिनीहरूलाई त लाएर ल पिच्चा त।
Happy Holi.
Happy Holi.
Happy Holi.
A few minutes later.
भयो
अबि सक्यो पठाइ त।
ल भयो क्या ल।
किरी किरी गरे
हो र
ल।
चला सक्यो
खाइदिनु त।
है। राम्रो भयो, यिनीहरूलाई लगाइदिने हो।
दिनु त मलाई अबिर
सक्यो अबिर त जान।
मुख चराएका मेरो
मैले हुलोलाले हान्दा
ल जा अबिर आफै खेलियो।
राम्रो
केही नि थाहा अबिर सक्को
लागिन र पुसाउ लोलाले।
अह छ नि। फाइनल्ली होली पनि खेल्यो।
खेलियो।
टक्क केटीहरू हाई गर।
हाई।
के भयो?
ल ल happy Holi.
One eternity later. The next day.
म चाहिँ घर आइसकेको छु गाइस। अनि भिडियो पनि
गजब बेइज्जती है।
हेर्नु भएको होला के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। छिटोभन्दा छिटो 1K पुगाउनु पर्यो है त गाइस। सबजना मिलेर भिडियोलाई चाहिँ मेसेन्जरतिर पनि सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। अनि त्यही हो गाइस, म चाहिँ घर आइसकेको छु। देवस्थान गएको थिएँ अनि सिबाङबाट आएर होली पनि उतै मनाइयो अनि घर आइसकेको छु गाइस, त्यही हो। अनि 2-3 दिन भन्दा पनि 4 दिन पछाडि चाहिँ म घर फर्किसकेँ। हावाहुरी पनि लास्टै चलेको थियो। गाउँतिर चाहिँ गोठको टिनहरू फाल्ने, माथिको ठुलो गाउँतिर चाहिँ घरको टिनहरू पनि फालेको छ भन्ने सुनेको थियो। त्यो अब चैत वैशाखतिर अब हावाहुरी चल्छ अनि सबजना अलि सेफ तरिकाले बस्नु होला भन्न चाहन्छु गाइस। अहिले चाहिँ कति 6 बजिसकेको छ, 6:30 हुन लागेको छ गाइस। आज भोलि चाहिँ दिन लामो रात चाहिँ छोटो हुन्छ। अब चाहिँ बिस्तारै गर्मी बढ्छ अनि त्यो गाइस सबजना आफ्नो ख्याल गर्नु होला, सेफ तरिकाले बस्नु होला भन्न चाहन्छु। अनि गाउँतिर चाहिँ पुरै आगो लाग्ने सुरु पनि भइसकेको छ। त्यो सबजना अलि सेफ तरिकाले हिँड्नु होला अनि वन जङ्गल गर्दा पनि सेफ तरिकाले कामहरू दाउरा घाँस गर्नु होला भन्न चाहन्छु। त्यो अब let's see, हेर्दै गर्नु होला के के हुन्छ यता। ढुवालोहरू देख्न सक्नुहुन्छ गाइस। हाम्रो तरकारीहरू कस्तो भयो, लसुन प्याज अनि आलुहरू सागहरू देखाउने छु है त गाइस। यो चाहिँ फुलको बुता हो गाइस, यस्तो फले है। यो चाहिँ प्याज भयो खनेर अनि ढलाएको छ। हाम्रो प्याज र लसुनको बारी, सुन्तलाको बुट्टा, अनि यहाँ चाहिँ पुरै सागहरू छ। आलु पनि अब खन्नुपर्छ बिस्तारै। भाइ चाहिँ तल पुगेको छ गाइस, पुरा डोको पुगे है। यस्तो भएको छ गाइस गाउँहरू चाहिँ, पानी नपरेर पनि जोस राम्रै छ हल्का हल्का। यहाँ चाहिँ फुच्चे भाइले चाहिँ बोकेको छ मेरो र उसको डोको। यसलाई चाहिँ मैले तल बेसी गएर किनिदिनु पर्ने हुन्छ दुईवटा चाउचाउ। यस्तो छ है त बाटो चाहिँ। यो चाहिँ हाम्रो खेत भयो, माथि पनि देख्न सक्नुहुन्छ। तँलाई के किनिदिने हो त डोको पुगे बेसी गएर?
ठुलै माल हो नि, ठुलै माल, ठुलै माल, ठुलै माल।
के रे के रे के माल होला। भाइ चाहिँ त्यहाँ छ, टक्क लाएर डोको पुगेछ नि त भाइले। तल गएर अनि दिनुपर्ने हुन्छ 100 र एकवटा चाउचाउ, होइन त?
एकदम।
अनि त्यो देखिने खनेको छ नि गाइस, त्यहाँदेखि चाहिँ यतादेखि होइन, त्यहाँ वारी र पारी पुल पनि बन्दैछ हाम्रो गाउँमा। अनि त्यो सिनेमाटिक पनि के हान्नु अब कति हान्ने हो, त्यही भएर चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। होली कस्तो भयो त तेरो?
मेरो होली चाहिँ हाम्रो नेपालको होली चाहिँ खेल्न त खेलियो गाइज बेलुकातिर होइन। मैले टिकटकमा पनि पोस्ट गरेको छु, हेर्न सक्नुहुन्छ गएर। तलै गएर भेट्छौँ। अहिले चाहिँ टाइम देख्न सक्नुहुन्छ। जोस माया देखाउनु पर्यो ए गाइज, माया देखाउनु पर्यो अनि बल्ल रेगुलर भ्लग आउँछ, रेगुलर। म चाहिँ अहिले धेरै डोको बुयाको अलि बाग्नी बुक्दै।
बिस्तारै पाक्यो भने चाहिँ यो लास्ट गुलियो हुन्छ, मुख चाहिँ कालो बनाउँछ। यसरी चाहिँ हलाएको छन् पुरै, यो किराले नखाओस् भनेर। यस्तो दामी भएको छ है, पहिला सानो थियो, कति छिटो यस्तो ठुलो भएको छ। आमामा हुन्छ क्या जे होस् हाम्रो गाउँतिर पनि। अब चाहिँ हामीले यो मल लगेर जानुपर्ने हुन्छ। दुईवटा डोको छ, फुच्चे भाइले चाहिँ डोको यहाँ राखिसकेको छ गाइज। अब चाहिँ यसलाई चाउचाउ पनि नकिनिदिने हामी, 100 रुपियाँ पनि नदिने हामी। त्यही हो गाइस, अहिले चाहिँ हामी मल उठाउने ठाउँमा आइसक्यौँ। Let's see के के हुन्छ, अरू भिडियो पनि म देखाउने छु। आजको भिडियो चाहिँ यतैतिर व्यवस्था गर्नु,
गजब बेइज्जती है।
आजको भिडियो चाहिँ यतैतिर व्यवस्था गर्नुपर्छ।